आदरणीय दर्शक महानुभावहरू नमस्कार। म पवन राई। ग्रेटर मुन्धुम ट्रेलको तल्लो खण्ड लोअर मुन्धुम ट्रेल चतरादेखि तावा भन्ज्याङसम्मको ट्राभल आइटिनेरी र ट्रेकिङ म्याप निर्माणको लागि आज हाम्रो डे 3 र डे 4 को यात्रा हुनेछ। आशा गर्दछु यहाँहरूले डे 1 र डे 2 को भिडियो हेरिसक्नुभयो।
राम्रोसँग नाच्नु। कति कतिमा पढ्नुहुन्छ तपाईँहरू?
हतुवागढी गाउँपालिका वडा नम्बर 8 पातले धाराबाट आजको हाम्रो यात्रा सुरु हुनेछ।
फलामकै जस्तो छ दाइ।
फलामे ढुङ्गा, घोडेटार, हतुवागढी पार गर्दै भोजपुरकै अर्को गाउँपालिका आमचोक गाउँपालिका वडा नम्बर 6 बयाङमा बास बस्नेछौँ।
बयाङ भन्ने ठाउँमा आएर बास बसेको थियौँ।
हाम्रो डे 4 को यात्रा पनि बयाङबाटै सुरु हुनेछ।
हाम्रो आजको डे 4 को यात्रा पनि हाम्रो सुरु भइसकेको छ बयाङ बजारबाट।
बिहान बयाङकै चिया बगान घुम्नेछौँ।
किन किन तिमीमै मेरो मन भुल्यो।
बयाङबाट रमाइलो यात्रासँगै आमचोक गाउँपालिका वडा नम्बर 3 पसल चोक हुँदै आमचोक गाउँपालिकाकै वडा नम्बर 2 दागबुराङ,
यो आमचोक गाउँपालिकाको वडा नम्बर 2 दागबुराङ भन्ज्याङ,
थामडाँडा, गोल्मेको भिर, नाक्छाका हुँदै आजको हाम्रो बास रामप्रसाद राई गाउँपालिका पामाखाममा हुनेछ। यहाँहरूले मेरो पर्सनल ब्लग हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ आजको हाम्रो यात्रा यसरी सुरु हुन्छ।
र यो यात्रा चाहिँ किन गर्ने भन्दा विशेष गरेर यात्रा त हामीले समग्र जुनसुकै ठाउँको यात्रा गर्ने भनेको चाहिँ एउटा लर्निङ हो। यात्रा भनेको सबैभन्दा ठुलो युनिभर्सिटी हो।
आज हाम्रो ट्रेकको तेस्रो दिन। हामी यो पत्ले धारामा हिजो बास बसेको थियौँ। आजको बिहानी चाहिँ हामी फेरि यहाँबाट घोडेटारतिर बाटो लाग्दैछौँ केही समय पछाडि। बिहानको समय नै छ यतिखेर। अहिले चाहिँ हामी हतुवागढी गाउँपालिका 4 नम्बर वडा फलामे ढुङ्गा भन्ने ठाउँमा आइसकेको छौँ।
फलामकै जस्तो छ दाइ।
किट हुन्छ नि, किट, त्यो टाइपको छ।
ए अँ,
किट मिक्सेको
ए ए ए त्यो फलामे
यसलाई यो दुईटा हुनसक्छ यसमा।
हतुवागढी नगरपालिका 4 यो फलामे ढुङ्गामा आएर हामीले नास्ता खाइसकेको छौँ र यहाँबाट अगाडि चाहिँ हाम्रो घोडेटार भन्ने सबैभन्दा नजिकको बजार रहेछ। त्यो बजारतिर हामी प्रवेश गर्दैछौँ यतिखेर। र अर्को कुरा चाहिँ हाम्रो घोडेटार केही हाम्रो सिरोजजङ भाइलाई पनि मैले फोन गरेको थिएँ, दाइ म भ्याएँ भने म तल झर्छु भन्दैछ। सिरोजजङ भाइसँग भेट भयो भने भेट भइहाल्यो, भएन भने पनि केही छैन। हाम्रो यात्रा अगाडि बढिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। फाइनली यात्राको क्रममा छौँ हामी। यतिखेर चाहिँ हतुवागढी 1 नम्बर वडा पर्दो रहेछ यो, जुन चाहिँ यहाँको एकदमै चर्चित बजार घोडेटार आइसकेको छौँ। सबैजना अगाडि गइसक्नुभयो, म पछाडि पछाडि आउँदैछु। बजारको वरिपरिको माहौल हेर्दाखेरि एकदमै पुरानो पुरानो बजार देखिन्छ र पछिल्लो समयमा अलिकति आरसिसी घरहरू पनि बन्दै गरेको देखिन्छ। पुरानो पुरानो बस्तीहरू निकै देख्न सकिन्छ। एकदमै राम्रो बजार छ। अगाडि बढ्ने क्रम हाम्रो जारी नै छ। सरहरू सबैजना अगाडि गइसक्नु भएको छ। बजार प्रायः यतातिर हामी हिँडिराखेको एरियामा चाहिँ पिच पनि देखियो। फलामढुङ्गा, घोडेटार, पूर्ण बजार हुँदै हामी अहिले यतिखेर चाहिँ यो अगाडिको बाटो तय गर्दैछौँ। तर त्योभन्दा यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हामीले लगभग लगभग आज हतुवागढी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनिसके पछाडि हामीले यहाँबाट चाहिँ अब हतुवागढी गाउँपालिकालाई छोडेर फेरि अर्को गाउँपालिका जाँदैछौँ, जुन गाउँपालिकाको नाम चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ आमचोक गाउँपालिका।
मुनि बसेर उसले पक्रे जस्तो अनुभव।
यहाँहरूलाई स्वागत गर्दछ भन्छ। हतुवागढी छोडेर अब चाहिँ हामी आमचोक गाउँपालिका डे 3 को यो बेलुकाको समयमा हामी अगाडि बढिसकेका छौँ। हतुवागढी छोडेर हामी आमचोक गाउँपालिका प्रवेश गर्दै गर्दा यहाँनिर हामीलाई स्वागतको कार्यक्रम पनि भइरहेछ। धन्यवाद।
धन्यवाद।
फेरि फुलमाला लाएर हामीलाई स्वागत भइसकेको छ। हेर्नु होला, यो खास सुम्निमाको रहेछ। मेरो सुम्निमा चाहिँ छैन यतिखेर, पारो के अरे उसको म पारुहाङ मात्रै छु। ल लाग्यो है बहिनी, धन्यवाद।
अनि यहाँ उहाँहरू चाहिँ
यो रमाइलो छ यहाँनिर एक्स्ट्रा जोक्स मात्रै गरिदिएको। यो कसले बनाउनु भएको यो?
मेरो भिडियो बिग्रियो।
यहाँ बुन्नुलाई ल धन्यवाद छ बुनु, यस्तो कलाहरू पनि सिकिराख्नुपर्छ है। ल हामी लाग्यौँ ल, अब बहिनीहरूसँग भेट भयो, खुसी लाग्यो। एकछिन त्यसो रमाइलो ठट्टा पनि गऱ्यौँ। जिन्दगी भनेको रमाइलो र ख्यालठट्टा पनि हो होइन हजुर?
एकदमै।
हाम्रो यता वीरबहादुर सर हुनुहुन्छ, उहाँसँग पनि पहिलोपटक हाम्रो सहयात्रा गरेर यसरी यात्रा गर्ने मौका मिल्यो।
अब
सायद उहाँ र मेरो यात्रा ढिलो चाँडो फेरि अर्को पटक पनि हुनेछ।
फेरि अवश्य अवश्य हुनेछ। अब यो उँधो त निकै गर्मी गर्मी हुँदै थियो, यता आएपछि एकदम जाडो जाडो है। अब लेकको यात्रा हुँदैछ लगभग अब भोलि नभए पनि पर्सि त आरामले चखिया पुगेर अब सहरतिरको यात्रा तय हुँदैछ हाम्रो पनि।
अब धेरैलाई त थाहा पनि छ, अब कतिलाई थाहा नभएकोलाई चाहिँ अब वीरबहादुर राई हाम्रो नेर्पाको एक समाजसेवी पनि हुनुहुन्छ। यो अहिले साल्पा सिलिचुङको कार्य समितिको सदस्य पनि हुनुहुन्छ, सांस्कृतिक अभियन्ता पनि र अन्य सामाजिक कार्यहरूमा पनि उहाँको योगदान धेरै ठुलो छ। अनि यस्ता आदरणीय व्यक्तिहरूसँग आज यो यात्रा, आजभन्दा पनि आज हाम्रो तेस्रो दिन भइसक्यो, यो यात्रामा सारिक हुन पाएर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नु पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागेको छ।
एकदम एकदम। फेरि पनि अझै हाम्रो दिक्तेल आफ्नै नगरको पनि ट्रेल बन्नै बाँकी छ, त्यसको काम पनि अब कन्टिन्यू क्रमशः हुँदै जानेछ। र अब हरेक क्षेत्रमा यो हाम्रो अन्य ठाउँ नभएर हाम्रो आफ्नै क्षेत्रबाट पनि आफ्नै ठाउँबाट पनि केही न केही गर्नुपर्छ होइन। विश्वलाई चिनाउनुलाई हाम्रो ठाउँबाट हामीले नै पहल गर्ने हो। त्यसको लागि चाहिँ हामी नै जागरुक हुनुपऱ्यो होला। राजनीति हिसाबले हामी हरेक पार्टीको आफ्नै विचार बोकिएला, सिद्धान्त बोकिएला, तर पनि विकास गर्ने क्रममा चाहिँ सब एकजुट भएर चाहिँ लाग्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। र अब अहिलेको दृष्टिकोणमा अब राजनीति हिसाबले चाहिँ म चाहिँ त्यस्ता पार्टीको कुनै पनि अब झोले त होइन, छैन पनि, अब स्वतन्त्र व्यक्ति हो।
एक स्वतन्त्र व्यक्ति तपाईँ। हजुर हजुर।
तर पर्यायको खण्डमा एउटा सही र सक्षम व्यक्तिलाई चाहिँ हामीले चुन्नुपर्छ भन्ने लाग्छ।
यात्रा यसरी नै हाम्रो भइरहेको छ। कुनै बेला सामाजिक अथवा सांस्कृतिक भौगोलिक हिसाबले विभिन्नता छ यहाँनिर। यो कुराहरूलाई अवलोकन गर्दै उहाँहरूले भनेको कुराहरूलाई सुन्दै धेरै ज्ञानका कुराहरू हामीले बटुलिसकेका छौँ। यो अवसरमा हामीले भन्दा पनि करिना र मैले विशेष चाहिँ यो अवसर पनि हामीलाई मिलिरहेको छ। यो यात्रा पनि एकदमै हाम्रो स्मुथ तरिकाले राम्रो मजाले अगाडि बढिरहेछ र आमचोक गाउँपालिका पनि छिरिसकेको छौँ। काहीँ काहीँ रमाइलो, काहीँ काहीँ सिरियस बातहरू यस्तै यस्तै गरेर नै हाम्रो यात्रा अगाडि बढिरहेछ। अझै हाम्रो कति दिन यात्रा हुने हो ठ्याक्कै फिक्स छैन, लगभग लगभग 2 दिनसम्म अथवा 3 दिनसम्म लाग्ने सम्भावना पनि छ। हेर्दै जाउँ।
The next day.
सबैजनालाई शुभ बिहानी। हिजो बेलुका रात परिसकेको थियो, त्यही भएर मैले हिजो बेलुका भिडियो बनाइनँ, बेलुकासम्मको बेलुकाखेरिको चाहिँ। अनि हामी चाहिँ यो भोजपुर आमचोक वडा नम्बर 6 बयाङ भन्ने ठाउँमा आएर बास बसेका थियौँ। हामी बास बसेको होटल यही पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो होटलमा आएर हिजो हामी बास बस्यौँ। आज चाहिँ बिहान भइसकेको छ, लगभग 6 बजिसकेको छ, घाम झुल्किसकेको छ। यो पारितिरको एरियाबाट घाम झुल्किसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। जस बसाइ हिजो रमाइलो भयो, राम्रै भयो, यात्रा हाम्रो राम्रै छ। डे 4मा आज हाम्रो दिनभरिमा के के गतिविधि हुन्छ यहाँहरूले सर्टकटमा यसो मिलाएर हेर्न सक्नुहुनेछ। अवश्य पनि मेरो भिडियोमा क्याप्चर हुने नै छ। बिहानको समयमा अलिकति रिफ्रेस हुनुको लागि हामी यो आमचोक बयाङमै अवस्थित चिया बगान घुम्ने क्रममा छौँ र एकदमै चियाहरू वरिपरि सप्रेको देखिन्छ। अब यसलाई केही समय पछाडि अब हिउँद लागेपछि गोलमेल गरेपछि झनै अझै यो आकर्षक बन्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। यो एरियामा पनि एकदमै चिया मजाले फस्टाएको रहेछ, तपाईँको देख्न सक्नुहुन्छ यसरी यसको मुनाहरू। त्यस पछाडि यतातिर एकदमै चिया मजाले फस्टाएको छ। र हामी अहिले बिहानको समयमा चाहिँ 5जना टिममध्ये 2-3जना चाहिँ हामी छौँ, जसमा हाम्रो साल्पा सिलिचुङ विकास समिति केन्द्र अध्यक्ष रमेश सर, त्यसै गरी साल्पा विकास समितिका अध्यक्ष वीरकुमार सर र म चिया बगान घुम्ने काम गर्दैछौँ। एरिया एकदमै ठुलो लाग्यो मलाई। यो देखिएको भूभागदेखि लिएर थोरै यतापट्टि पूर्व परेर एन्टीलाइट पर्न सक्छ, यो मुनतिरको त्योभन्दा पारीको डाँडा एकदमै ठुलो एरियामा यहाँ पनि चिया खेती गर्नुभएको रहेछ। एकदमै सुन्दर दृश्य देखिन्छ यहाँनिर। यो भिडियोमा देखिए भन्दा अझै सुन्दर दृश्य छ प्रत्यक्ष उपस्थित भएर अवलोकन गर्दाखेरि। हाम्रो आजको डे 4को यात्रा पनि हाम्रो सुरु भइसकेको छ। बयाङ बजारबाट हामी अगाडि बढ्दैछौँ। किन किन तिमीमै मेरो मन भुल्यो, दिक्तेल बजार कान्छी दिक्तेल बजार।
यतिखेर चाहिँ हामी यो आमचोक गाउँपालिका 3 नम्बर वडा थिदिङखा पसल चोकमा हामीले खाजा खाएको छौँ, बिहानको खाजा। हाम्रो यात्रा जारी नै छ। यतापट्टि अगाडि देखिरहनु भएको पसलमा चाहिँ हामीले खाजा नास्ता खायौँ। अब यहाँबाट फेरि हाम्रो बाटो अगाडि बढ्दैछ। यात्रा हाम्रो निकै रमाइलो भइरहेको छ। अबको हाम्रो यात्रा भनेको बालाङ्खा रानीटार हुनेछ। यो जुन यो बाटोबाट हामी सिधै लाग्दैछौँ उतै। यात्रा हाम्रो जारी छ। अहिले भर्खरै यो दुईजना हाम्रो बुनुहरूलाई भेटिसकेपछि बल्ल याद आयो तिहार आइसकेको रहेछ। किनभने यो बुनुहरू चाहिँ तिहारको लागि नाच्न देउसी भैलोमा सिक्नुको लागि हिँडेको रहेछ। के क्लब छ कि? क्लबको नाम के हो?
क्लब त छैन, माथि औँसी बजारमा नाच्छु।
ए ल, राम्रोसँग नाच्नु। कति कतिमा पढ्नुहुन्छ तपाईँहरू?
म 9मा 7मा।
ए कुन स्कुल पढ्नुहुन्छ तपाईँहरू?
श्री सरस्वतीमा।
श्री सरस्वती मावि
आमचोक।
आमचोक, यो परको हो?
हजुर।
ए ल, उहाँहरूलाई भेटिसकेपछि बल्ल थाहा भयो कि तिहार आइसकेको रहेछ है। ल,
त्यहाँ माथि।
चतरादेखि तावा भन्ज्याङ हुँदै चखेवासम्मको जुन हाम्रो यात्रा छ, यतिखेर हामी डे 4को दिनमा छौँ।
उही पारी देखेको घरहरू भएको वासिङ हो। ए भोजपुर कि खोटाङ हो त?
डे 4मा आउँदै गर्दाखेरि हामीले लगभग लगभग खोटाङ जिल्लाको जन्ते ढुङ्गाको सिमाना पनि देखिसकेको छौँ यहाँ पारिपट्टि।
भोजपुर जिल्ला कि खोटाङ जिल्ला? त्यो वासिङ थर्पु चाहिँ खोटाङ जिल्लामा पर्छ कि भोजपुर जिल्लामा पर्छ? सामान्य ज्ञान।
तपाईँहरू तल डान्स सिक्नु झर्नु भएको स्कुलमा होइन?
हजुर।
ए ल ल ल, राम्रोसँग सिक्नुहोस्।
हाजिरी जवाफ।
हजुर, राम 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 राम। यहाँ जनसङ्ख्या त के साह्रो साँच्चै धेरै। लु हे नाताहरू नभुक्नु है, हजुर नभुक्नु, त्यसरी भुक्नु हुँदैन है। ल म ए भन्छु, ए भन्ने, ए खोइ त भन्ने, बी ए ए त्यसरी नगर्नु हौ। यतिखेर आमचोक गाउँपालिका युँ भन्ने ठाउँमा आएको छौँ। वडा नम्बर कति बिर्सेँ मैले, 3मा यतिखेर आएको छौँ।
3।
हाम्रो यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग भेटेर पानी मागेर पानी खाँदैछु। पानी एकदम मिठो रहेछ हजुरको, चिसो है,
हजुर चिसो। हजुर चिसो।
एकदमै मिठो पानी खानुभयो। ल हस् त है, म लाग्यो हामी चतरादेखि, धरानको चतरा कोशी पुलदेखि हिँड्दै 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 हामी यो तावा भन्ज्याङ हुँदै चखेवासम्म।
हस् हस्। हजुर कहाँसम्म?
यो हाम्रो चाहिँ त्यो यात्राको उद्देश्य चाहिँ यो मुन्दुम ट्रेल भन्छ, जुन चाहिँ यो लोवर मुन्दुम ट्रेलको ट्राभल आइटिनरी र तपाईँको ट्रेकिङ म्यापको लागि हिँडेको हामीले चाहिँ यो त्यो यात्रा चाहिँ आज हाम्रो 4 दिन भयो।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ यो मुन्दुम भन्ने, मुन्दुम पदमार्ग थाहा छ माथिको?
हिँड्नुभएको अँ त्यति थाहा छैन।
ए यो अहिले तल्लो हाम्रो यो माथिल्लो मुन्दुम पदमार्ग भयो, त्यसलाई अप्पर भनिन्छ माथिल्लो।
हजुर
यो चाहिँ लोवर मुन्दुम पदमार्ग भन्छ क्या, जो चाहिँ यसरी हिँडेर यात्रा गर्ने त्यसको छ।
हजुर
जसको उद्देश्य चाहिँ मैले अघि भनिहालेँ, तपाईँको ट्राभल आइटिनरी भन्छ। जसको ट्राभल आइटिनरी भनेको चाहिँ कति दिन लाग्छ, कहाँ कहाँ बस्ने होइन, त्यो कुराहरू हुन्छ।
हजुर
र अर्को ट्रेकिङ म्याप भनेको चाहिँ कहाँबाट हिँड्ने, कताबाट हिँड्ने, त्यो बाटो देखाउने एउटा अहिले GPS हुन्छ कि हजुर।
हजुर
अनि त्यसको लागि यो निर्माणको लागि हामी हिँडिरहेको छौँ। ल हजुरकोमा पनि आउने मौका पाइयो, बोल्ने मौका पाइयो।
हजुर
ल है, धन्यवाद। मेरो घर चाहिँ खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भन्छ।
हजुर।
मेरो 3 नम्बर वडा भामराङ भन्ने ठाउँमा हो। दिक्तेल त सुन्नु भएको छ नि त हजुरले,
दिक्तेल थाहा छ।
जानुभएको छ?
दिक्तेल नुनथलासम्म चाहिँ गएको
ए तपाईँको आफन्तहरू छ छैन नि त्यतातिर, मुढे त्यतातिर हुनुहुन्छ है?
छ। छ पर नुनथला टोर्के चाहिँ छ।
ए के हो नाम?
त्यति चिनिनँ अब ससुराली खालहरू हो।
ए जस तपाईँको नुनथलातिर आफन्त हुनुहुँदो रहेछ।
हजुर हवस् हवस्।
ल हस् त दाइ, लाग्यो है त। ल हाम्रो दाइसँग पनि कुराकानी भयो। यस्तै छ यात्रामा यसो रमाइलो। सबैजना सरहरू अगाडि गइसक्नु भएको छ, करिना बहिनी पनि अगाडि गइसकेको छ, म मात्रै अलिकति ब्याकमा छु।
यो आमचोक गाउँपालिकाको वडा नम्बर 2 दागबुराङ भन्ज्याङ।
ल ठिक छ, नानाकोमा पनि आएर खाना खाइयो। हामी किन हिँडेको तपाईँलाई थाहा भयो?
त्यही त, तपाईँहरू अब यो मुटु मार्गको यो सर्वे जस्तो कार्यक्रम लिएर हिँड्नु भएको रहेछ।
हो, यो चाहिँ जस्तै तपाईँको लोवर मुन्दुम पदमार्ग भन्छ अथवा लोवर मुन्दुम ट्रेल भन्छ, जसको चाहिँ तपाईँको यो ट्राभल आइटिनरी अनि अर्को भनेको तपाईँ ट्रेकिङ म्याप भन्छ।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ त्यो निर्माणको लागि चाहिँ हामी हिँडेको।
ए हस् हस्, हुन्छ भाइ, हस्।
ल तपाईँसँग भेट भयो, खुसी लाग्यो। मेरो नाम, म कसको भाइ अरे?
महावीर पुन।
महावीर पुनको भाइ। लु है त, ल हस्, सबैजनासँग अब छुट्टिँदै गरौँ, फेरि भेटिन्छ। ल हस् ल हस्, अब हाम्रो यात्रा सुरु भइसकेको छ। बिहानको खाना चाहिँ हामीले यो ठाउँमा खाएर, यहाँ नानाहरूकोमा खाएर अब यहाँबाट हाम्रो यात्रा उकालो भइसकेको छ। यात्रा हाम्रो जारी छ। यतिखेर यो एकदमै सुन्दर थाम डाँडाको उकालो हामी पार गर्दैछौँ। रमेश सर, यो यात्रा कस्तो भइरहेको छ? खास हामीले ट्राभल किन गर्ने?
यो ग्रेटर मुन्दुम ट्रेलको लोवर मुन्दुम ट्रेल अन्तर्गत अहिले हामी हिँडिरहेछौँ र यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। हामीले विशेष गरेर अहिलेसम्म चाहिँ तल तल आउँदै गर्दाखेरि सांस्कृतिक ठाउँहरू अनि पुरानो सांस्कृतिक यस्तो वास्तुकलाहरू होइन, त्यहाँको मौलिक चिजहरू हेर्दै आयौँ। अब यो क्षेत्रमा आइपुग्दा अहिले हामी आम्चोकको यो सबैभन्दा माथिल्लो ठाउँ थामडाँडा भन्ने ठाउँमा आइसकेका छौँ। लगभग 2400 मिटरको हाइटमा हामी आउँदैछौँ र यो चाहिँ एउटा खर्क पनि हो। अब यहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि छ, नागछागा अनि गोल्मे राजा गोल्मे रानीको दरबार क्षेत्र, त्यस पछाडि त्योसँग जोडेको कनेक्टेड यता जन्ते ढुङ्गाहरू चाहिँ यो क्षेत्रमै पर्छ। यो किराँतीहरूको आदिम सांस्कृतिक थलोको रूपमा छ। र यो यात्रा चाहिँ किन गर्ने भन्दा विशेष गरेर यात्रा त हामीले समग्र जुनसुकै ठाउँको यात्रा गर्ने भनेको चाहिँ एउटा लर्निङ हो। यात्रा भनेको सबैभन्दा ठुलो युनिभर्सिटी हो, जुन यात्रामा चाहिँ हामीले चाहिँ युनिभर्सिटीमा नसिकेको चिज पनि सिक्छौँ, बुझ्छौँ। हामी तलबाट चतराबाट आउँदै गर्दा यहाँसम्म आउँदै गर्दाखेरि हामीले विभिन्न खालको त्यहाँका चाहिँ हामीले आर्किटेक्ट हेऱ्यौँ, त्यहाँको रहनसहन हेऱ्यौँ, त्यहाँका चाहिँ वनस्पतिहरू हेऱ्यौँ, त्यहाँको जैविक विविधताहरू हेऱ्यौँ, भूगोल हेऱ्यौँ। भनेपछि त्यो चाहिँ हामीले किताबमा पढेर नबुझ्ने चिज चाहिँ यात्रामा हामीले 2 दिन 3 दिनको यात्रामा देखिसक्यौँ। यस अर्थमा कि यात्रा भनेको चाहिँ एउटा पढाइ हो, सिकाइ हो जोसुकै मान्छेले। अर्को चाहिँ दोस्रो चाहिँ रमाइलो पनि हो। अर्को तेस्रो भनेको चाहिँ मान्छे स्वस्थ फिट हुने पनि हो। र चौथो भनेको चाहिँ मान्छेले आफूले आफूलाई इनर्जाइज गर्ने र नेचरसँग कनेक्ट गरेर चाहिँ मान्छे चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा क्रिएटिभ हुनको लागि पनि यसले चाहिँ ठुलो मद्दत गर्छ। तपाईँ हामी एक वर्ष अहिले यात्रा गऱ्यौँ भने एक वर्षसम्मको लागि त्यो मेमोराइज हुन्छ र त्यसले चाहिँ तपाईँले जुन बेला पनि टेन्सन भयो अथवा तपाईँलाई चाहिँ अलिकति मानसिक रूपमा तपाईँलाई दबाब अथवा त्यस्तो खालको तपाईँलाई चाहिँ एउटा टेन्सन भएको छ भने त्यो बेला त्यो मेमोरी हेर्नुहोस्, त्यो भिडियो हेर्नुहोस्, त्यो फोटो हेर्नुहोस्, तपाईँलाई फेरि तपाईँ रिफ्रेस हुनुहुन्छ। त्यसो हुँदाखेरि यात्रा भनेको चाहिँ ए त्यो चिज हो। र यो मुन्दुम ट्रेलमै चाहिँ किन यात्रा गर्ने अथवा यो ग्रेटर मुन्दुम ट्रेलमा किन यात्रा गर्ने भन्ने कुरामा चाहिँ यो अहिले हामीले सप्तकोशीको लगभग सी लेभल 80 मिटरदेखि सगरमाथाको चुचुरोसम्म 8800 मिटरसम्मको चाहिँ एउटा संसारको अग्लो ठाउँसम्म पुग्ने चाहिँ सबैभन्दा छोटो दूरीमा यात्रा गर्न सकिने, करिब करिब 25-26 दिनमा यात्रा गर्न सकिने एउटा यो रुट हो ग्रेटर मुन्दुम ट्रेल। र यो मुन्दुम ट्रेलमा हामी ग्रेटर मुन्दुम ट्रेलमा यात्रा गर्दै गर्दाखेरि चाहिँ हामीले अघि पनि मैले भनिसकेँ विभिन्न खालको हामी संस्कृतिदेखि लिएर यहाँको इतिहासदेखि लिएर यहाँको भूगोलदेखि लिएर यहाँको जैविक विविधतादेखि लिएर यहाँको चाहिँ रहनसहन, यहाँका जीवन पद्धतिहरू सबै चिजहरू हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। र हामीले चाहिँ यहाँनिर आउँदै गर्दाखेरि चाहिँ लोकल स्थानीयपनहरू पनि हामी महसुस गर्न सक्छौँ। त्यसो हुँदाखेरि यो Mundum trail, greater Mundum trail यात्रा गर्न जरुरी छ। तपाईँहरूलाई फेरि तपाईँहरू सबैलाई यो भिडियो हेर्नु हुने जो कोही हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ यो ट्रेलको तिनवटा खण्डहरू, ग्रेटर मुन्दुम ट्रेलको लोवर मुन्दुम ट्रेल सप्तकोशीदेखि अथवा चतरादेखि चाहिँ माथि तावा भन्ज्याङसम्म, तावा भन्ज्याङदेखि माथि साल्पा पोखरी हुँदै महाकुलुङको बुङसम्म मुन्दुम ट्रेल र त्यहाँदेखि सगरमाथाको फेदीसम्म चाहिँ ग्रेटर मुन्दुम ट्रेलको तिन खण्डमा तिन तरिकाले तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो यात्राको लागि चाहिँ समय, आफ्नो समय अनुसार, बजेट अनुसार तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई मैले यति छोटकरीमा जानकारी दिएँ। धन्यवाद।
रमेश सरले भने जस्तै फिजिकल्ली, मेन्टली हेल्थको पोइन्टबाट पनि एकदमै सुन्दर र राम्रो यात्रा गर्दाखेरि यसको प्रफिटहरू धेरै दिन्छ। त्यस्तै कल्चरलको कुराहरू पनि भयो, संस्कृतिसँग जोडिएको विविधता, प्रकृतिको विविधताको कुरा भयो। सम्पूर्ण कुराहरूलाई महसुस गर्दै यो लोवर मुन्दुम ट्रेलमा यात्रा गर्दा पनि धेरै कुराहरू सिकिने र धेरै मनोरम दृश्यहरू अवलोकन गर्न सकिने भन्ने यहाँहरूलाई जानकारी गराउँछु।
हेर्न पाइने, दिन पाइने।
र समग्र रूपमा हाम्रो आज डे 4 को हाम्रो ट्राभल भइरहेको छ। This goggles is sponsor by Karina Rai from Udaipur, तर सधैँको लागि होइन, यो केही समयको लागि मात्रै हो। र यो जोक्स सँगसँगै अथवा यो रमाइलो सँगसँगै यतिखेर चाहिँ हामी 2425 को हाइटमा रहेको थाम डाँडामा आइसकेको छौँ, जुन चाहिँ आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको एउटा सिमानामा पर्ने एकदमै सुन्दर दृश्य छ। अघि पनि तल तपाईँहरूले जुन थाम डाँडाबाट उकालो निस्किँदै गरेको भिडियो हेर्नुभयो, यसको टप सबैभन्दा हाइटमा आइसकेको छौँ, जसको उचाइ अघि पनि भने 2425 मिटरको हाइटमा रहेको छ। अब यो रामप्रसाद राई गाउँपालिका हामी प्रवेश गर्दैछौँ। यो यतापट्टि देखिएको बाटोबाट चतराको पुलबाट हिँड्दाखेरिको जुन गर्मी थियो त्योभन्दा एकदमै शीतल भइरहेको छ हिँड्नुको लागि। र यो थाम डाँडा 2425को हाइटमा यो यस्तो सुन्दर दृश्यहरू छ, जहाँबाट चाहिँ चारैतिरको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई पनि एकदम सुन्दर लागिरहेको छ। यो चाहिँ लोवर मुन्धुम ट्रेल।
ट्रेल भन्ने यो तल्लो तल्लो खण्ड भयो।
अनि हामी यो हिँडिरहेको मान्छे यता यता बस्नुहोस् न, हामी हिँडिरहेकोमा चाहिँ किन हिँडिरहेको भन्दाखेरि नि तपाईँ
तल्लो खण्डमा जाँदाखेरि
हजुर
हामी चतराबाट हिँडेको कोसी पुल थाहा छ नि, त्यो चतराको कोसी पुल हुँदै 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 हामी हिँडिरहेको छौँ।
हजुर
अब यो तावा भन्ज्याङ हुँदै हामी माथि चखेवासम्म पुग्छौँ। अनि हामी चाहिँ किन हिँडेको भन्दाखेरि यो मुन्धुम पदमार्गको जुन यो लोवर मुन्धुम ट्रेल छ, यसको आइटिनेरी बनाउने, ट्राभल आइटिनेरी भन्छ। ट्राभल आइटिनेरी भनेको चाहिँ के हो भन्दाखेरि एकजना पैदल यात्री चतराको पुलदेखि हिँड्दै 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 चखेवासम्म जाँदाखेरि कति दिनमा पुग्छ, कहाँ बास बस्ने, कति खर्च लाग्छ भन्ने हो क्या आइटिनेरी भनेको। त्यो हो एउटा। अर्को भनेको ट्राभलिङ म्याप। ट्राभलिङ म्याप भनेको जस्तै भोलि तपाईँहरू एक्लै अथवा साथीहरूसँग यात्रा गर्दै जाँदाखेरि बाटोमा कन्फ्युज हुन्छ नि त, कता सोध्दै हिँडिन्छ नि त। अब हाम्रो हात हातमा मोबाइल छ होइन हजुर, अनि ठक्कसँगले अब म यहाँ कोसी पुलमा छु, अब मलाई चाहिँ नि चखेवा पुग्नु पऱ्यो भनेर यहाँ सर्च गरेपछि त्यो मोबाइलले आफै बताइदिन्छ क्या हो, त्यसको म्यापिङ गर्दै यसरी हिँडिरहेको।
हजुर
कस्तो लाग्छ ठाउँ तपाईँहरूलाई? राम्रो लाग्छ होला है?
हजुर, राम्रै लाग्यो।
आफ्नो ठाउँ त राम्रो नलागे पनि राम्रो लाग्यो भन्नुपर्छ,
राम्रो लाग्यो भन्नु
तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो
त्यस्तो हो।
होइन, राम्रै पनि छ नि दादा,
एकदमै, धन्यवाद छ, घुम्नुहोस्।
यो पहिलो वर्ष,
आफ्नो ठाउँ भनेर फुर्काउनु मिलेन,
हो होइन,
यो पहिलो वर्ष,
राम्रोलाई राम्रै भन्नुपर्छ।
राम्रो छ, राम्रो छ ठाउँ। हो,
यो पहिलो वर्षमा काम यति भयो, अझै अरू 3 वर्ष बाँकी छ यो काम गर्नुलाई।
हजुर हजुर।
3 वर्षमा यहाँ तपाईँहरूको गाउँको नेता भन्नु या समाजसेवी जे जे भन्यो, वडा अध्यक्ष, अब पालिका अध्यक्ष, उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको हातमा पनि रहन्छ यो कुरा। अनि यो बाटो बनाउनुलाई चाहिँ यसमा चाहिँ ठुलो बजेट छ क्या, 2 अर्ब बराबर छ बजेट, खालि बाटोको लागि मात्रै, त्यो रोडको अरू अरू होइन, खालि बाटोको लागि मात्रै।
हाम्रो यात्रा जारी नै छ। लगभग लगभग बेलुकाको 5 बज्न लागिसकेको छ र आजको हाम्रो बास रामप्रसाद राई गाउँपालिका अन्तर्गत रहेको पामाखाममा हुनेछ। गुल्मेको भिर, नाकछागा, पामाखाम लगायतका भिडियो सामग्री करिना राई युट्युब च्यानलमा यही दिनमा आउनेछ। डे 3 र डे 4 को मेरो पर्सनल भ्लगबाट बिदा माग्न चाहन्छु। भ्लग हेरिदिनु भएकोमा धन्यवाद।